आज चाहिँ म सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरै विस्तारबाट, मेरै ओछ्यानबाट अपिल गर्न गइरहेको छु। के हुन्छ भने कुनै पनि मान्छेले काम गर्दाखेरि त्यसलाई चाहिँ अलिक कन्फ्युज बनाइदियो भने त्यो कामहरू बिग्रिँदै जान्छ र त्यो काम हुँदैन। पहिले पनि निर्मला पन्तकोमा पनि यस्तो घटनाहरू भएको हुनाले देशमा भएको अलिक सजग नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले दिमाग लाएर बोल्नुपर्ने, गर्नुपर्ने कुरा, आन्दोलन गर्नुपर्ने, आवाज उठाउनु पर्ने कुराहरू गर्नुपर्ने चाहिँ हुन्छ। किनभने त्यहाँ चाहिँ त्यो जति पनि घटना घटाउने मान्छेहरू चाहिँ उम्किने बाटो हुन्छ क्या। किनभने भोलि कसै मान्छेले त्यो जस्तो अहिले दुईजना पक्रेको छ होइन, बाँकी पक्रिनु कति होला, त्यो दुईजना यिनीहरूले त मारेको होइन भने एउटाले रुमर्स छरिदियो भने भोलि बाध्य भएर त्यो ज्यानमारालाई पनि छोड्नुपर्ने हुन्छ कि पुलिसले। त्यस कारणले म के अपिल गर्दछु भने पुलिसलाई पुलिसको काम गर्नु दिनुहोस्, अदालतलाई अदालतको काम गर्नु दिनुहोस्। न्याय दिने अदालतले हो, सरकारले पनि होइन। सरकारले चाहिँ अब पुलिस लगाएर अब पक्रिने हो। किनभने पहिले पनि निर्मला पन्तलाई न्याय नपाएको कारण पनि यही हो, एउटा रुमर्सले गर्दाखेरि चाहिँ दोषीहरू उम्किन्छ के। बरु तपाईँहरूले चाहिँ आवाज केमा उठाउनुहोस् भने चाहिँ अब यो यत्रो ठुलो सरकार छ होइन, मेजोरिटीको, अब कानुन परिवर्तन गर्नु पऱ्यो कि कुवेत जस्तो अथवा मिडल इस्ट जस्तो चाहिँ कानुन ल्याउनु पऱ्यो। कसैले कसैलाई मार्छ भने त्यसलाई पनि मार्ने, फाँसी नै दिने सजायको कानुन ल्याउनु सकिन्छ नि त, नेपालमा पनि ल्याउने हो नि। जो चाहिँ एकदम सानो बालकहरूलाई मार्छ र बलात्कार गरेर मार्छ भने त्यसलाई त फाँसी दिनैपर्छ। त्यसलाई पाल्ने हाम्रो हैसियत पनि छैन। यो त मैले पहिलेदेखि नै उठाएको आवाज हो। तर केमा चाहिँ ध्यान दिनुपर्छ भने म बस्ने घरमा मैले आगो लाउनु हुँदैन, आगो लगायो भने घर डढेर जान्छ अनि मेरो हालत के हुन्छ भन्ने चाहिँ नेपालीहरूले बुझ्नुपर्ने अवस्था म देख्छु। म अपिल के गर्दछु भने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई आज यो न्युजहरू देखेर मलाई बहुत दुःख लागेको छ होइन। त्यसले म राति अलिक निदाउनु पनि सकिनँ। अनि बिहानै मैले सबै कुराहरू हेरेँ। अहिले देशभरि यो कुराहरू उ भइरहेछ। अनि यसले गरेर सरकारलाई धेरै मान्छेले प्रेसर दिइराखेको देख्दैछु म। सरकारले चाहिँ अरू केही गर्नु सक्दैन। सरकारले सक्ने भनेको कानुन परिवर्तन गरेर कानुन ल्याउन सक्छ। यस कुरामा चाहिँ कानुन चाहिँ नेपालको कानुन चाहिँ अब सबै कमजोरी छ, किनभने सबै कमजोरी नै छ। धेरैवटा कानुनहरू धेरै अब जस्तो करप्सन सिस्टममा पनि एकदम कमजोरी छ। किनभने यो जति पनि घटनाहरू घटाउने, करप्सन गर्ने मान्छेहरू पोलिटिकलमै भएको हुनाले यो कानुन ल्याएन। त्यस कारणले अहिलेको सरकारले चाहिँ ल्याउनु सक्छ र ल्याउनु पर्छ। अनि लिएपछि मात्रै बल्ल अब जे जे गर्नुपर्ने होइन। अनि एक किसिमले यो राम्रै हो। हाम्रो जस्तो गरिब देशले अब यो यस्तो अब यो राक्षसहरूलाई पाल्ने पैसा छैन खासै भनौँ भने। त्यस कारणले म के भन्छु भने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ यसरी अलिकति धैर्यता गुमाउने हो भनेदेखि चाहिँ त्यो ज्यानमाराहरू पनि, त्यो मर्डरहरू पनि भोलि छोड्नु बाध्य हुन्छ। किनभने यो चाहिँ पहिले निर्मला पन्तको घटनाले पनि देखाएको छ होइन। कसै आएर त त्यहाँ त अब अरू देशबाट आएर त्यस्तो सानो त्यस्तो घटनाहरू त घटाउँदैन। अब ठुल्ठुलो राजनीतिक घटनाहरू घटाउन सक्छ विदेशीले, तर त्यो त त्यही वरिपरिकोले घटाएको हो नि त। त्यो निर्मला पन्त मार्ने भनेको त्यही वरिपरिकोले हो नि त। तर त्यही भित्र थियो कि त्यो मार्ने मान्छे। तर हो यस्तै किसिमको रुमर्सले गर्दाखेरि चाहिँ त्यो मान्छे अहिले चाहिँ जेलमा हुनुपर्ने मान्छे चाहिँ खुल्ला रूपले हिँडिरहेछ। त्यस्तै यो बालिकाले को पनि भोलि खुल्ला रूपले नहिँड्ला भन्न सकिँदैन। त्यस कारणले म सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई के अनुरोध गर्दछु भने कानुन परिवर्तन गरौँ भनेर जोड गरौँ, तर यो भाइलेन्सलाई चाहिँ यो चाहिँ नि आगोमा चाहिँ घिउ थप्ने काम नगरौँ, आफ्नै घरमा आगो लाउने काम नगरौँ, बरु आफ्नै घर कसरी बलियो बनाउने भन्नेतर्फ चाहिँ लाग्नको लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु। धन्यवाद।